नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मंजु कार्की। माउन्टेन संवादमा आज हामी नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत तराईमा भएका विभिन्न घटना, साथै हिजो सप्तरीको राजविराजमा भएको घटना लगायत समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर प्रेम कुँवर, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। कुँवरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
म हिजो जुन सप्तरीमा प्रहरी र प्रदर्शनकारीको बीचमा झडप हुँदाखेरि मोर्चाका कार्यकर्ताको बीचमा 3 जनाको मृत्यु हुन पुग्यो। अर्कोतर्फ मेची महाकाली अभियानले 2-3 दिन स्थगितपछि फेरि निरन्तरता पाउने कुरा भइराखेको छ। यता मोर्चाले संविधान संशोधन हुनुपर्छ भन्ने अडान राखेको छ। समग्र अहिलेको राजनीतिलाई कसरी निहाल्न सकिन्छ?
अब यसमा संविधानको कार्यान्वयनको कुरा मूल कुरा हो।
हजुर,
त्यो गर्ने क्रममा स्थानीय निकायहरूको निर्वाचन सरकारले मिति समेत तय गरेको अवस्था हो। अब लोकतन्त्रमा विश्वास गर्ने जो कोही राजनीतिक समूह, दल, व्यक्ति कसैले पनि अब निर्वाचन जस्तो लोकतन्त्रको एउटा आधारशिलालाई उपेक्षा गर्न त्यति राम्रो कुरा होइन। तर पनि हाम्रो मुलुकमा अहिले यो मान्यतालाई उपेक्षा गर्ने कामहरू विभिन्न कोणहरूबाट भइरहेको देखिन्छ। जस्तो संविधानको निर्माण भयो, त्यो पनि संसारकै चाहिँ संविधान निर्माणको इतिहासलाई हेर्ने हो भने पनि 90% जनताको मत प्राप्त संविधानले मूर्त रूप लिन सकेको स्थिति छैन। केही सीमित समूह वा दलहरूको मेरो गोरुको बाह्रै टक्का भन्ने जुन दृष्टिकोण बनेको छ र त्यो दृष्टिकोणका कारण वास्तवमा संविधानलाई कार्यान्वयन गर्ने क्रममा धेरै व्यवधानहरू सुरु भएका छन् र अहिलेको तत्कालको चाहिँ परिदृश्यमा त्यो कुरा मुखरित हुँदै आएको छ। जस्तो हिजो मात्र सप्तरीमा जुन किसिमको एउटा झडपको स्थिति सिर्जना भयो त संविधानमा स्पष्ट व्यवस्था गरिए अनुसार कुनै पनि राजनीतिक दलले आफ्ना विचारहरू, राष्ट्रप्रतिका दृष्टिकोणहरू र आफ्नो योजना जनता समक्ष लिएर राख्ने, जनताले नबुझेका कुराहरू बुझाउन पाउने यो संवैधानिक अधिकारको कुरा हो र त्यो अधिकारबाट पनि वञ्चित गर्ने खालका जुन एक्टिभिटीहरू बढिरहेका छन् र यो निश्चय पनि मुलुकको लोकतन्त्रको निम्ति, त्यसको स्थायित्वको निम्ति यो सुखद सङ्केत चाहिँ पक्कै पनि होइन।
यो संविधानले मधेसमा ठूलो विभेद गरेको छ भन्ने मधेसी मोर्चाको निष्कर्ष छ र त्यही अनुरूप आफ्ना मागहरू पनि अगाडि बढाइराखेको छ। आदिवासी जनजातिका कुरा पनि उठेका छन्। हिमालमा यो कुरा आन्दोलनको रूपमा अगाडि बढेको छैन। मधेसमा सधैँभरि संविधान बनाउने क्रममा पनि आन्दोलन थियो, बनाइसकेपछि पनि आन्दोलन भयो। संविधान भएको लामो समयदेखि मधेसमा जुन असन्तुष्टि छ, खास असन्तुष्टि के हो, के बुझ्नु भएको छ यहाँले?
अब यो असन्तुष्टि अब तराईमा बस्ने आम जनताको असन्तुष्टि होइन, सीमित व्यक्तिहरू विशेष गरी लामो समयदेखि त्यो क्षेत्रलाई विभिन्न किसिमले आफ्नो अधीनमा राख्ने, त्यहाँका जनतालाई उही हिजोको चाहिँ अवस्थामा कायम राख्ने केही समूह, केही चाहिँ वर्गहरूले यो स्थितिलाई आम जनताको स्थिति हो भन्ने किसिमले प्रचार गरिरहेका छन्। तर वास्तविक यथार्थलाई हेर्ने हो भने जुन किसिमले चर्चामा आएका विषयहरू छन्, अर्थात् मधेसी दलका नेताहरूबाट अभिव्यक्त भएका जुन कुराहरू छन्, ती कुराहरू आम मधेसी जनताका कुरा नै हुन् भनेर भन्न सक्ने स्थिति छैन। अब संसदकै निर्वाचन अर्थात् संविधान सभाकै निर्वाचनलाई आधार बनाउने हो भने पनि त्यत्रो चाहिँ मधेसमा रहेका जनताका जम्मा 11 जना अर्थात् जो मधेसका जनताका चाहिँ अधिकारहरू उपेक्षित भयो भनेर आवाज उठाइरहेका छन् र ती दलहरूले जम्मा 11 सिट प्राप्त गरेको अवस्था छ र त्यो बाहेक अन्य दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी लगायतका विभिन्न दलहरूले तुलनात्मक रूपमा धेरै ठुलो मधेसी जनताको सहमति प्राप्त गरेका छन्। त यसरी हेर्दाखेरि यदि साँच्चीकै मधेसी जनताले भनेको कुरा सही नै हो भने किन त अनि ती जनताले अन्य पार्टीहरूले भनेका कुराहरूलाई स्वीकार गर्छन् र उनीहरूलाई मत दिन्छन्? त यो अब जनताको वास्तविक
यहाँनिर तपाईँले भनेको कुरा कतिपय ठाउँमा मधेसी मोर्चाका नेताहरूलाई सोद्धाखेरि उहाँहरूको प्रश्न हुन्छ कि चुनावमा धाँधली हुन्छ, सुरक्षा संयन्त्र प्रयोग गरिन्छ, भोट किन्ने कुरा हुन्छ, त्यसकारणले मधेसको भोट अन्य पार्टीलाई जान्छ भन्ने उहाँहरूको गुनासो यो सधैँभरि रहँदै आएको छ।
यो त अब मलाई लाग्छ भन्नु त सबैले भन्छन्। हिजो दोस्रो पटकको संविधान सभाको निर्वाचनमा माओवादीले पनि त्यही भनेको थियो र मधेसीहरूले पनि त्यही कुरा अगाडि ल्याएको थियो। अब छिटपुट ठाउँमा त्यस्तो घटनाहरू हुन्छ, त्यो पहाडमा पनि हुन्छ, मधेसमा पनि हुन्छ, हिमालमा पनि हुन्छ, जहाँ कहीँ हुन्छ। तर समग्रमा त्यहाँ त्यस्तै भयो, त्यही कारणले हामी पराजित भयौँ भन्ने कुरा त्यो त्यति तथ्यगत कुरा चाहिँ होइन। सामान्य कुराहरू कहीँ छिटपुट घटना भएको कुरालाई समग्रमा त्यही हो मूल आधार भन्ने रूपमा लिनु त्यो।
अब हिजोको जुन प्रहरीको गोली लागि 3 जनाको मृत्यु भएको छ, यो त दुःखद घटना सबैका लागि हो। यति हुँदाहुँदै पनि फेरि मधेसी मोर्चाले नेकपा एमालेको कडा आलोचना गरेको छ र एमाले यो घटनाको भर्त्सना गरेको छ। गोली चलाउने प्रहरी, झडप प्रहरी र मधेसी मोर्चाका कार्यकर्ताको बीचमा भएको हो, सभा नेकपा एमालेको भएको हो र गोली प्रहरी निकाय गृह मन्त्रालय अन्तर्गत नै रहन्छ, गृहमन्त्री पनि मधेसी मूलको व्यक्ति हुनुहुन्छ। अब एकजना मधेसी मूलको व्यक्तिले अर्को मधेसी मूलको व्यक्तिलाई मार्न निर्देशन त पक्कै पनि दिनुभएको थिएन होला। यो घटनालाई कसरी बुझ्ने, अब सरल बनाउन कसरी बुझ्ने, फेरि संयमता अपनाउन?
अब यसमा जिम्मेवार राजनीतिक दलहरूले साँच्चीकै मुलुकको यो बिग्रँदो अवस्थालाई कसरी चाहिँ राम्रो अवस्थामा लिने भन्ने कुराप्रति बहुतै चाहिँ सजग हुनुपर्ने स्थिति देखिएको छ। साँच्चीकै मधेसवादी दलहरू नेपालमा लोकतन्त्र चाहन्छन् र सङ्घीय गणतान्त्रिक नेपाललाई संस्था गर्न चाहन्छन् भने वास्तवमा उनीहरूले मुलुकको विधि विधान, मुलुकको लोकतन्त्रका मूल्य मान्यताको आधारमा आफूलाई संयमित गर्नुपर्ने अत्यन्त आवश्यकता देखिन्छ। होइन, मेरो गोरुको बारी टक्का भन्ने कुरा कै आधारमा अगाडि बढ्ने हो भने मलाई लाग्छ मुलुकमा आएको जुन लोकतन्त्र हो, जुन परिवर्तन हो, त्यो परिवर्तनको भविष्य त्यति उज्जवल देखिँदैन।
अब एकातर्फ लामो समयदेखि जनप्रतिनिधि नहुँदा देशमा ठूलो सङ्कटको सामना गर्नु परेको छ। विकासका कुरादेखि लिएर भ्रष्टाचारका कुरादेखि लिएर हरेक क्षेत्रमा समस्या छ, जनताले जनप्रतिनिधि पाउन सकेको छैन। अर्कोतर्फ यो स्थानीय तहको निर्वाचन घोषणा भएसँगै जनता उत्साहित भएका छन्, सबै क्षेत्रका जनता। तर अब मधेसी मोर्चाले यतिखेर संविधान संशोधनको विकल्पमा स्थानीय तहको निर्वाचनै हुन नदिने गतिविधि अगाडि बढाएको छ, यसलाई कसरी हेर्न सकिन्छ?
यो त अब म स्वयं राजनीतिशास्त्रको विद्यार्थी भएको नाताले पनि मैले बुझेको कुरा के हो भने वास्तवमा लोकतन्त्रमा आफ्ना हक अधिकारका कुराहरू सबैले उठाउन पाउनुपर्छ र उनीहरूका जायज कुराहरू के छन् ती प्राप्तिको निम्ति शान्तिपूर्ण रूपमा भेला हुने, आमसभा गर्ने र नारा जुलुस गर्ने संविधानले नै छुट दिएको छ। तर जुन उनीहरूको भनाइ छ तराईमा चाहिँ यो चुनाव नै हुन दिन्न भन्ने जुन चाहिँ एउटा अडान छ त्यो नितान्त गैर लोकतान्त्रिक चाहिँ अडान हो। त्यसलाई लोकतान्त्रिक मूल्य र मान्यताले असर चाहिँ गर्दैन।
यसका साथै जस्तो तराईमा छिर्न दिँदैनौँ पार्टीहरूलाई भन्ने एउटा कुरा छ। अर्को कुरा तपाईँले पटक पटक भने जस्तै संविधानले नै लोकतन्त्रमा आफ्ना असन्तुष्टिहरूलाई शान्तपूर्ण ढङ्गले अरूलाई प्रभाव नपारिकन राख्ने स्वतन्त्रताको ग्यारेन्टी गरेको छ।
छ
लोकतन्त्रको सुन्दर पक्ष नै यसलाई भनिन्छ।
यही हो।
अब यो दुईटा कुराको कनेक्सन मिलिराखेको छैन।
अब उनीहरूको तराईवासी जनतालाई उपेक्षा गर्यो भन्ने कुरा जुन छ, त्यो कुरा अन्ततः उनीहरूको एउटै कुरामा केन्द्रित भएको देखिन्छ, पहाडलाई तराईबाट विच्छेद गर्ने है। अब मलाई लाग्छ संसारमा त्यस्तो मुलुक, केही अरबियन मुलुक बाहेक संसारका कुनै पनि मुलुकहरू तराई अलिकति पहाड अलिकति हिमाल नभएका मुलुकहरू कमै छन् है। अझै भन्नुहुन्छ भने ती के अरे मध्यपूर्वमा निर्माण भएका राज्यहरू त बाहिरबाट माटो लिएर समेत त्यहाँ पहाड बनाउन लागिरहेको अवस्था अहिलेको अवस्था हो। त यसको पछि वास्तवमा जुन उहाँहरूको यो अडान छ, तराईलाई पहाडबाट चाहिँ विच्छेद गर्ने, छुट्याउने जुन अडान छ, यो नितान्त रूपमा दीर्घकालीन रूपमा अर्थात् दूरगामी यसले प्रभाव पार्न सक्छ। मुलुकको चाहिँ एउटा अस्तित्वमा नै यसले प्रश्न चिन्ह खडा गर्न सक्ने स्थिति
आज विभिन्न सञ्चार माध्यमहरूले पनि उल्लेख गरेका छन् कि हिजोको सप्तरीमा भएको सभामा 6-7 हजारको सङ्ख्यामा एमालेको सभामा सहभागी थिए र झन्डै 2000को सङ्ख्यामा विरोध प्रदर्शनकारीहरू थिए भनेर। यदि तराईको जनतालाई उपेक्षा गरेको महसुस भएकै हो भने एमाले यताबाट त कार्यकर्ता बोकेर गएको थिएन होला, त जनता किन आइराखेको छ भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ कि छैन?
थिएन। त्यो त उहाँहरूले बुझ्नुपर्छ। वास्तवमा तपाईँले अघि भने जस्तै यो लगभग 20 वर्षदेखि जनताले आफ्ना प्रतिनिधि चुन्न नपाएको अवस्था, जसको परिणामस्वरूप मुलुकमा परिवर्तन आएपछि जुन किसिमको चाहिँ जनताले अपेक्षा गरेका थिए त्यो अपेक्षा पुरा नहुन सकेको अवस्थामा अहिले आएर चाहिँ जुन धेरै लामो 20 वर्षपछि भए पनि, धेरै लामो समयपछि भए पनि जुन निर्वाचन गर्ने घोषणा भयो, यसबाट कुनै पनि लोकतन्त्रलाई आफ्नो जीवन पद्धति बनाउनु पर्छ भन्ने मान्यता बोकेको कुनै पनि नागरिकले यसलाई एकदमै हौसलापूर्ण किसिमले आत्मसात गरेको अवस्था हो। र तराईवासी जनताहरू लोकतन्त्र चाहँदैनन् भन्ने कुरा होइन। त्यहाँका अधिकांश मधेसी पार्टीहरूले भने जस्तो नभएर त्यहाँका लगभग 90, 95, 99% वास्तवमा लोकतन्त्र चाहिन्छ, लोकतन्त्रमा हामीले आफ्नो प्रतिनिधिलाई छान्न पाउनुपर्छ भन्ने मान्यता बोकेका छन्। त यो एकातिर यो यथार्थ छ भने अर्कोतिर अब त्यो स्थिति नै हुन दिन्न भन्ने कुरा नितान्त यो मलाई लाग्छ यो त्यति परिपक्व चाहिँ सोच होइन, यो लोकतन्त्रको पक्षको चाहिँ सोच होइन। यो नितान्त तराईवासी जनता मात्र होइन, सम्पूर्ण नेपाली जनताकै अहित गर्ने किसिमको चाहिँ सोच हो। यो सोचको परिवर्तन आउनुपर्छ र शान्तिपूर्ण किसिमले जुन निर्वाचन हुनु गर्नुपर्ने स्थिति हो त्यसलाई सघाउने किसिमले अगाडि बढ्नुपर्छ भन्ने
यहाँनिर तपाईँ राजनीति शास्त्रको अध्यापन पनि गराउनुहुन्छ। गत वर्ष टिकापुरमा पनि निकै दुःखदायी दुर्घटना भयो र हिजो सप्तरीमा पनि सामान्य झडपको क्रममा 3 जनाको मृत्यु भएको छ। कन्फ्लिक्ट म्यानेजमेन्ट सम्बन्धी हाम्रो पाठ्यपुस्तकमा राखिएको छ कि छैन, या प्रहरी प्रशासनलाई, आन्दोलनकर्ताहरूलाई सधैँभरि द्वन्द्व भइरहने देशमा कसरी व्यवस्थापन गर्ने, सानोतिनो कुरामा कसैको ज्यान लिइहाल्ने, कसैले ज्यान दिनै पर्ने स्थिति सृजना भएको छ, यसले संस्कार गलत रूपमा स्थापित गर्दैछ कि मर्नु भनेको सामान्य हो भन्ने पनि अब नेपालीले बुझ्न थालेका छन्।
होइन।
यो धेरै ठुलो कुरालाई सामान्यीकरण गर्ने प्रयास किन भइरहेको छ होला? के हुन्छ राजनीतिमा खास?
अब यो कन्फ्लिक्ट म्यानेजमेन्ट सम्बन्धी हाम्रो सेन्ट्रल डिपार्टमेन्टले पनि एउटा पत्र राखेका छ र मुलुक अब यो किनभने त्यो राख्नु जरुरी पनि छ र म्यानेजमेन्ट सम्बन्धी जुन किसिमका सोचहरू निस्कन्छन्, जुन किसिमका निष्कर्षहरू निस्कन्छन्, अति सोचहरू खालि कागजमा मात्र सीमित राखेर कन्फ्लिक्ट म्यानेजमेन्ट हुँदैन, तिनीहरूलाई व्यावहारिक रूप दिन सक्नुपर्छ।
कमसेकम चेतनाको अपेक्षा त गर्न सकिन्छ नि, होइन?
त्यो चाहिँ यहाँ हुन सकेको छैन। त्यो राज्य पक्षबाट नै वास्तवमा त्यस्ता जुन निष्कर्षहरू हुन्, त्यस्ता जो मुलुक र जनताको निम्ति आवश्यक निष्कर्ष हुन्, ती निष्कर्षहरूले व्यावहारिक रूप दिन सकेको स्थिति छैन। अब जुन सप्तरीमा जुन किसिमको हिजो घटना घट्यो र केही नेपाली दाजुभाइ मारिए, त्यो सबैको निम्ति दुःखद पक्ष हो। त्यस्तै गरी गत साल चाहिँ टिकापुरमा सुरक्षाकर्मीहरू नै चाहिँ मारिए, 7 जनाको चाहिँ सङ्ख्यामा, र एउटा बालक पनि मारिए। त यी स्थितिहरू सिर्जना गरेर यो न मधेसी जनताको हित हुन्छ, न ती नेतृत्व गर्न जाने मधेसी जाने पार्टीहरूको हित हुन्छ, न मुलुककै जाने लोकतन्त्रको हित हुन्छ। त यसले गर्दा यो सबैको निम्ति हानिकारक स्थिति सिर्जना गर्नु भनेको नितान्त यो मुलुककै हितमा, मुलुककै विरुद्धमा थालिएको चाहिँ प्रयत्न हो भन्ने निष्कर्ष चाहिँ निस्कन्छ।
अर्को प्रसङ्ग, हरेक प्रकारका आन्दोलनमा कुनै व्यक्ति ठुला नेता मर्नुपर्छ भन्ने होइन, तर हरेक आन्दोलनमा नेतृत्व वर्ग सुरक्षित रहन्छ र मृत्यु हुनेमा लगभग 30 वर्षभन्दा तलका, हिजो पनि 21 वर्षीय युवकको मृत्यु भयो, त्यसपछि सबै 30 वर्षभन्दा तलका युवकहरूको मृत्यु भएको छ। अब 21 वर्षको युवाले राजनीति कति धेरै बुझेको हुन्छ, कति सक्रिय हुन्छ पार्टीमा, कुन पार्टीको सदस्यता लिएको हो कि होइन भन्ने एउटा अनुसन्धानको विषय भन्ला। हरेक पटक जुझारू युवाहरू मर्नुपर्ने, नेतृत्वलाई अलिकति पनि चोट नलाग्ने कुनै पनि पार्टीको यो प्रवृत्ति छ। अब जनताले आफ्ना बालबालिकालाई, आफ्नो परिवारको सदस्यलाई आन्दोलनमा जाँदाखेरि सुरक्षाको पनि त्यति माग गर्दैनन् कि?
होइन, यो कुरा त्यही त बडा विडम्बनापूर्ण कुरा हो यो। वास्तवमा तपाईँले भने जस्तो नेताहरू मर्दैनन्, साधारण मर्नुपर्छ भन्ने पनि होइन र साधारण जनता मर्नुपर्छ भन्ने कुरा पनि होइन।
फेरि मर्नुपर्छ भन्ने पनि होइन।
तर अलिकति अब त्यो उमेर नै यस्तो उमेर हुन्छ जुन उमेरमा मर्न मार्नमा खासै चाहिँ त्यस्तो चिन्ता हुँदैन, मर्न पनि सकिन्छ भन्ने किसिमले त्यसरी जान्छ।
कुनै पनि व्यक्तिले राजनीति बुझेर आन्दोलनमा जानु र हुल देखेर राजनीतिमा जानु र ज्यान गुमाउनु कति फरक हुन्छ?
जान्छ। अब त्यो होइन, त्यो त्यही त अब हुन त अब त्यो मारिने चाहिँ कार्यकर्ता अर्थात् त्यो युवा मर्नुको निम्ति पक्कै पनि गएको होइन, विरोध गर्नुको निम्ति गएको हो।
होइनन्।
तर त्यो युवाले के सोच्नुपर्छ भने वास्तवमा म विरोध गर्न जाँदैछु, मेरो विरोध गर्ने पक्ष त्यो जायज हो कि नाजायज हो, त्यसले आफ्नो हित गर्छ कि आफ्नो अहित गर्छ, यो कुरालाई गम्भीर किसिमले बुझ्नुपर्छ। र त्यो युवाले मात्र होइन, त्यसका चाहिँ गार्जियन, त्यो युवाका गार्जियनहरूले पनि यस्ता कुराहरूमा आफ्ना छोराछोरीहरूलाई सजग गराउनु अत्यन्त आवश्यक छ।
तराईमा बाढी आउँदाखेरि आफू डुब्दै पनि त्यहाँको जनतालाई उकास्ने र सुरक्षित स्थानमा राख्ने भनेको पनि प्रहरी निकाय हो। पहाडमा पहिरो आउँदा पनि प्रहरीकै भूमिका महत्त्वपूर्ण रहन्छ। यत्रो भूकम्प आउँदा संसारले नेपालको सुरक्षा संयन्त्रको प्रशंसा गर्यो र निकै सराहनीय काम पनि गर्यो। नेपाली जनताले पनि देश विदेश संसारभरिबाट नेपालको सुरक्षा निकायको एउटा प्रशंसा गरे। तर जब राजनीतिक दलहरूका बीचमा असन्तुष्टि हुन्छ, राज्यको सेवा सुविधा लिए बापत एउटा प्रतिबद्धता जनाए बापत एउटा सुरक्षा संयन्त्रको सदस्य भए बापत उनीहरूले सडकमा सुरक्षा दिनै पर्ने हुन्छ, आदेशको पालना गर्नुपर्ने हुन्छ।
दिनै पर्ने।
तर आम जनताको आक्रोश, विद्रोहीहरूको आक्रोश सिधै प्रहरीमाथि हुन्छ। एउटा प्रहरी जवानले एउटा व्यक्तिमाथि अनाहकमा गोली चलाएर घर गएर कसरी बस्न सक्छ होला? दोष त न प्रहरीको छ, प्रहरीको त केही कसैसँग असन्तुष्टि छैन नि, राजनीतिक असन्तुष्टि त डायलगबाट समाधान हुनुपर्ने, तर प्रहरीले गोली चलाउनु पर्ने, फेरि त्यही प्रहरी कारबाहीमा पनि पर्नुपर्ने, एउटा प्रहरीको चुनौती कस्तो देख्नुहुन्छ?
हो, त्यो गम्भीर गम्भीर विषय हो। त यसमा वास्तवमा सुरक्षाकर्मी आम जनताकै सुरक्षाको निम्ति आम जनताकै चाहिँ तर्फबाट आएको जुन कर, जुन ट्याक्सको कुरा छ, त्यसैबाट उनीहरूलाई तलब दिएर नै नियुक्ति गरिएको सुरक्षाकर्मी हो।
हो।
र सुरक्षाकर्मीको पनि एउटा निश्चित दायरा हुन्छ र उनीहरूलाई निश्चित नियम कानुनहरूले बाँधेको हुन्छ, होइन? त्यस्तै गरी अर्कोतर्फ नागरिकहरूका पनि कर्तव्यका कुराहरू त्यहाँ जोडिएका हुन्छन् र दुवैले आआफ्ना सीमाहरूलाई ख्याल गर्ने हो भने यो किसिमको एकले अर्कोलाई मार्ने र मर्ने, एकअर्कालाई चाहिँ सजायको चाहिँ भागी बनाउने स्थिति हुन सक्दैन थियो। तर यही त विडम्बना छ त मुलुकमा लोकतन्त्र। अब लोकतन्त्रको मूल मान्यता के हो भने विधिको शासन। सबैले कुनै पनि त्यो राजादेखि रङ्कुश अर्थात् राष्ट्रपतिदेखि एउटा तल्लो तहको चाहिँ नागरिकसम्मले पनि जे जति कामहरू व्यवहारहरू गर्नुपर्ने हुन्छ सबै ती कुराहरू त्यो विधि नीति नियम कानुन अनुसार नै गर्नुपर्ने हुन्छ। अब सुरक्षाकर्मीले नीति नियमको चाहिँ उल्लङ्घन गर्ने स्थिति आएपछि त्यसलाई नियन्त्रण गर्ने प्रयत्न गर्नु त्यो स्वाभाविक नै हुन्छ। त्यो संसारको जुनसुकै प्रहरीले पनि जुनसुकै सेनाले पनि आफ्नो जुन दायित्व त्यो दायित्वलाई निर्वाह गर्नु पर्ने हुन्छ। तर जस्तो अब अस्ति पत्र पत्रिकामा आएअनुसार जस्तो मुलुकको गृहमन्त्री होइन, अब जसको मूल जिम्मेवारी शान्ति सुरक्षा कायम गर्ने हो होइन, जनताको जीवधनको सुरक्षा गर्ने हो, र त्यो गृहमन्त्री राष्ट्रिय सुरक्षा परिषदको पनि सदस्य हुन्।
हो,
त त्यस्तो जिम्मेवार तहमा रहेको व्यक्तिले जुन किसिमका अभिव्यक्ति दियो पत्र पत्रिकामा हेरेअनुसार त्यो अभिव्यक्तिलाई हेर्दाखेरि वास्तवमा मुलुक सञ्चालन गर्ने जिम्मेवार व्यक्तिहरूको तह पनि कहाँ छ, कुन तहमा छन्, त्यो कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ।
नाप्न सकिँदैन।
त्यो कुरालाई हामीले एउटा मूल्याङ्कन गर्नुपर्ने।
छोटो विश्राम लिन्छौँ, बाँकी कुरा यहाँलाई विश्रामपछि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ प्राध्यापक डाक्टर प्रेम कुँवर, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ। माउन्टेन संवादमा छौँ, समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर प्रेम कुँवर, राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। कुँवरज्यूलाई स्वागत छ।
धन्यवाद।
अब अहिलेको पछिल्लो जस्तो संविधान जारी भएपछि सबै कुराको सबै समस्याको समाधान हुन्छ भन्ने राजनीतिक दलका नेताहरूको भनाइ थियो। हरेक नेताले यही कुरा भन्नुभयो आफ्नो भाषणको क्रममा, जिल्ला भ्रमणको क्रममा, केन्द्रमा, संविधान सभाभित्र, संसदमा बोल्दाखेरि। र जनताले पनि संविधान आएपछि कानुनलाई बुझेनन्। पानी, स्वास्थ्य, शिक्षा, रोड, बाटोघाटो दैनिकी सहज हुन्छ भन्ने कुरा जनताले बुझे। तर संविधान आइसकेपछि खालि बुदा संशोधनको कुरा भयो। अङ्गीकृतले राष्ट्र प्रमुखसम्म बनाउनुपर्छ, जस्तो हिन्दी भाषा राष्ट्रिय भाषाको रूपमा पनि हुनुपर्छ भन्ने कुरा आए अगाडि सरे। मधेसलाई अलि पहाडसँग नजोडेरै सीमाङ्कन गर्नुपर्छ भन्ने मधेस केन्द्रित दलका नेताहरूको माग रह्यो। तर मधेसका, पहाडका, हिमालका सबै जनताले खोजेको त अघि मैले उल्लेख गरेँ, जे जनताले बुझेका छन् कि सबैले पढ्न पाउन्, सबैले बिरामी हुँदा सहजै उपचार पाउन्, सबैले आफ्ना सरकारी कामकाज सहजै पाउन्, घाँस बाँस कपास भोकले कोही नमरुन्, कठ्याङ्ग्रेर कोही नमरुन् भन्ने कुराका लागि नै संविधान आएको हो नि, होइन?
हो,
तर त्यहाँतर्फ जान सकेन। भूकम्पमा एकदमै पीडामा बसेकाहरूलाई जाडोमा तातो न्यानो लुगा दिन सकेनन्, तराईकाहरूलाई मलेरियाको औषधि दिन सक्दैनन्, गर्मीयाममा सर्पदंशका बिरामीहरू, सर्पदंशबाट ग्रसित पेसेन्टहरू आउँछन्, उनीहरूलाई औषधि हुँदैन, इन्डिया रेफर गर्छ, बाटैमा पुग्दा मर्छन्। यी कुरामा कहीँ कतै संसद अवरुद्ध गरेको देखिँदैन। अब खास समस्या के हो?
अब यो समस्या त यो खासै छोटो शब्दमा भन्नुहुन्छ भने इमेच्योर पोलिटिक्स भनिन्छ है। अब लोकतन्त्र त चाहेका छन्, तर लोकतन्त्र साँच्चीकै चाहिँ जनताको जीवन पद्धति कसरी बनाउने भन्ने सम्बन्धमा जुन नेतृत्व पङ्क्ति छ त्यसलाई चाहिँ चिन्ता छैन। त्यसले आफ्नो स्तर बढाउने र आफ्नो चाहना पूर्ति गर्ने र जनतालाई व्यवस्था गर्ने अहिलेसम्मको स्थिति देखिएको छ। त यसले गर्दा एउटा के कुरा स्पष्ट देखियो भने नेपालमा वास्तविक रूपमा लोकतन्त्रको नेतृत्ववाहक चाहिँ शक्ति अर्थात् नेतृत्व छैन। लोकतन्त्रलाई साँच्चीकै चाहिँ जीवनमा रूपान्तरण गर्ने र गराउनको निम्ति प्रयत्नशील हुने त्यस्तो नेतृत्व पङ्क्ति अहिलेसम्म देखिएको छैन। जसको परिणामस्वरूप अब नेताहरू नै जे मन लाग्यो त्यो गर्छन् होइन, जे मन लाग्यो त्यो भन्छन् होइन, जस्तो चाहे त्यो गर्न खोज्छन् भने अनि जनता जसको चाहिँ जसले चाहिँ नेताको जति पनि लोकतन्त्र के हो, त्योबाट के फाइदा छ, त्यसका मूल्य मान्यता के हुन् त्यो बुझेको हुँदैन। अनि अब त्यसले चाहिँ पालना गर्ने र त्यसले त्यसलाई अनुसरण गर्ने भन्ने कुरा त्यो सम्भव हुँदैन। किनभने घरको मूली हुन्छ, जस्तो मूली हुन्छ त्यसको प्रभाव सिङ्गो चाहिँ सदस्यहरूलाई परेको हुन्छ। र मुलुकका नेताहरूको स्थिति नै यो अवस्थाबाट गुज्रिएको छ भने र राम्रो किसिमको चाहिँ एउटा सहमति, सहकार्य अर्थात् जनताको समर्थन भन्ने कुरा जनताको तहबाट त्यो सम्भव हुँदैन। पहिला त आफूले देखाउनु पर्यो नि, म यो व्यवस्था अन्तर्गतको यो जिम्मेवारीमा छु, यो जिम्मेवारीमा रहेर मैले यी कुराहरू गर्नुपर्छ, यी नियम कानुनहरू पालना गर्नुपर्छ र तिनीहरूलाई उल्लङ्घन गरेको चाहिँ अवस्थामा मलाई पनि जनताले सजाय दिनुपर्छ भन्ने किसिमले चाहिँ जबसम्म चाहिँ नेतृत्व पङ्क्ति जनताको तहमा उत्रिँदैन, सामु उत्रिँदैन, तबसम्म यो गन्जागोलको स्थिति रहिरहन्छ र जनताले जुन आशा गरेका छन् ती कुराहरू सम्भव हुने कुरा पनि सम्भव हुँदैन। जस्तो तपाईँले खानेपानी, औषधि उपचार आदि इत्यादिका कुरा गर्नुभयो। अब हो, अब अहिलेको युग जुन युगमा मान्छेहरू यो धरतीमा होइन, धरतीलाई छोडेर अन्तरिक्षमा बसोबासको जने व्यवस्था गर्न थालिसके अवस्थामा होइन, नेपाली जनताले एउटा सिटामोलको औषधि चक्की पनि पाउन नसकेको स्थिति छ। त यो कुरा त नेतालाई थाहा नभएको होइन नि।
अर्को कुरा,
नेताहरूले चाहिँ भाषणमा त भन्छन् नि, तर जनताको त्यो अवस्था देखेपछि त शासकहरूले, प्रशासकहरूले त्यो कुरालाई कसरी पुर्याउने भन्ने तर्फ चिन्तन मनन गर्नु पर्यो नि। त्यो चिन्तन मनन मात्र होइन, त्यो रियालिटीलाई जनताको चाहिँ घर गाउँमा गएर वास्तविक रूपमा रूपान्तरण पनि त गर्नु पर्यो नि। तर त्यस्ता कामहरू अहिलेसम्मका नेतृत्व पङ्क्तिमा भएको देखिँदैन।
केही दिन अघि मात्रै संसदीय समितिमा पूर्व भिभिआइपी अर्थात् पूर्व प्रमुख व्यक्तिहरूको सेवा सुविधाका बारेमा कुरा चल्यो। पूर्व राष्ट्रपतिलाई मासिक रूपमा 22 लाखसम्म खर्च गर्ने कुरा रहेछ, 2 लाखको घर भाडामा लिन पाउने व्यवस्था रहेछ। अब जहाँ तपाईँले भने जस्तो जनता सिटामोल पाउँदैन, सर्पले टोकेपछि औषधि हुँदैन, मर्नै पर्ने हो, सर्पले टोके कि मर्नै पर्ने हुन्छ, जबकि संसारमा सर्पले टोकेपछि औषधि भयो भने बाँच्न सक्छ मान्छे।
औषधि पाउँदैन
अब यस्तो देशमा जहाँ गरिबी छ, जहाँका जनताले घन्टौँ 5 घन्टा हिँडेर पानीको यो एक गाग्री पानी लिन पर्ने स्थिति छ, रामेछापको अहिले पछिल्लो समय यस्तो कुरा, त्यहाँको राष्ट्रपतिले पूर्व प्रमुख पूर्व राष्ट्राध्यक्ष हुँदैमा 22 लाख मासिक रूपमा खर्च गर्ने पाउने, तर अमेरिकी राष्ट्रपति ओबामाले विश्वकै शक्तिशाली व्यक्ति भएर पनि रिटायर्ड जीवनमा चाहिँ सामान्य कृषिमा जानुपर्ने, सामान्य आफ्नो अध्यापनमा जानुपर्ने, अध्यापन गराउनु पर्ने।
छ।
अब यो देशमा यस्ता कुराको विरोधमा संसदमा कोही पनि नउठ्ने, न मोर्चा, न मधेसी, न पहाडी, न हिमाली, सबैले त्यसमा मौन सहमत जनाउँछन् र विरोध गर्दैनन्।
अब यो एउटै कारण के हो भने वास्तवमा सामन्ती व्यवस्था पक्कै पनि जनविरोधी व्यवस्था हो है। त्यो व्यवस्थाबाट नेपाल धेरै लामो समयदेखि शासित हुँदै आएको चाहिँ समाज हो र त्यो समाजका उपज भनेका यिनी नेता पनि हुन्
हो।
र भाषणमा तिनीहरूका लेख रचनाहरूमा सैद्धान्तिक बहसको क्रममा तिनीहरूले जे जस्ता चाहिँ कुराहरू उल्लेख गरे तापनि यस्तो हुन्छ उस्तो हुनुपर्छ भन्ने कुराहरू भने तापनि वास्तवमा नेतृत्व पङ्क्तिमा रहेको जुन एउटा सामन्तवादी जुन चिन्तन छ होइन, म सामान्य जनताभन्दा ठुलो हुँ, मैले पाउनुपर्छ, राज्यको सम्पूर्ण सहयोग सुविधा सबैभन्दा बढी मैले पाउनुपर्छ भन्ने मान्यता तिनीहरूमा अझै छ। तर तपाईँले भने जस्तै अमेरिकी राष्ट्रपति, युरोपियन मुलुकका राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू कतिपय मुलुकमा त साइकल चढेर पनि जाने स्थिति उनीहरूले देखाएको, प्रत्यक्ष रूपमा देखाएको स्थिति छ।
जान्छन्। अनि यहाँ अर्को सुरक्षाको कुरा मैले जानकारी पाएसम्म 40-42 जनासम्म एकजना पूर्व प्रमुखलाई चाहिँ पूर्व भिआइपीलाई सुरक्षा दिनुपर्ने रहेछ। अब बाहिर देशमा मजाले जुनसुकै ठाउँमा पनि जान पाउँछ, संसद भवनको अवलोकन गर्न पाउँछ, नेपालीहरूले पनि कतिपय ठाउँमा त्यो कुराहरू गर्न पाइराखेका छन्।
छैन,
ठुला ठुला देशमा, शक्तिशाली देशमा गएर आफ्नै जनताको माझमा जाँदा 30-40 जनाको सुरक्षाको झुन्ड बोकाएर जानुपर्ने नेपाली नेताहरूले के चाहिँ अपराध गरेका छन्?
होइन। अब त्यो जनताप्रति विश्वास छैन, किनभने उनीहरूलाई थाहा छ हामीले जनताको हित गर्ने काम गरेका छैनौँ, त्यसैले हामीलाई जनताले भेट्यो भने, जनताले देख्यो भने हाम्रो विरुद्धमा उत्रिन सक्छन् भन्ने जुन मानसिकता छ गर्थे, त्यो आधारमा पनि हामी यसलाई लिन सक्छौँ।
आफ्नो गल्ती महसुस गरेको कुरामा पनि बुझ्न सकिन्छ।
तर अर्कोतर्फ अब राष्ट्र प्रमुख भइसकेका मान्छेहरू, राज्यको महत्त्वपूर्ण जिम्मेवारीमा पुगिसकेका मान्छेहरूको सुरक्षा त्यो सेनै पठाएर, प्रहरी नै पठाएर हुन्छ भन्ने कुरा होइन। वास्तवमा नेताको चाहिँ सुरक्षा, भरपर्दो सुरक्षा भनेको जनता हो। यदि साँच्चीकै जनताको हितकारी नेता छ भने त्यसले कुनै पनि प्रहरी, कुनै पनि सेनाको आवश्यकता महसुस गर्दैन।
इन्दिरा गान्धी त आफ्नै सुरक्षाकर्मीबाट पनि मारिए, जनताबाट मारिएको होइन, होइन?
मारियो होइन नि, इन्दिरा गान्धी मारियो, यो ताजा उदाहरण छ। त यो जुन किसिमको जुन मनोदशा छ होइन नेतृत्व पङ्क्तिमा, त्यसले गर्दाखेरि वास्तवमा संसारमै नभएका रीतिथितिहरू यहाँ देखिएका छन् र अरूले हेर्दा अचम्म मान्ने स्थिति बनेको अवस्था छ र यो अवस्थाबाट मुलुकलाई मुक्त गर्नुपर्छ र साँच्चीकै चाहिँ नेपाली जनताको हित गर्नैकै निम्ति त्यो सत्तामा पुग्ने, प्रधानमन्त्री बन्ने, मुलुकका विभिन्न चाहिँ महत्त्वपूर्ण निकायको जिम्मेवारीमा पुग्ने, खालि पुग्ने उद्देश्यले मात्र त्यहाँ जानु भएन। त्यो ठाउँमा पुगिसकेपछि मैले यो ठाउँबाट जनताको निम्ति यी कुराहरू गर्नुपर्छ भन्ने मान्यता बोकेर जानुपर्छ। तर अहिलेसम्म देखिएको स्थितिलाई हेर्नुहुन्छ र मूल्याङ्कन गर्नुहुन्छ भने त्यो स्थिति छैन। कसरी हुन्छ? आफ्नै परिवार, आफ्नै नातागोता, तपाईँको पार्टीदेखि लिएर त्यो राज्यमा मात्रै होइन, पार्टीमा पनि हरेक पार्टीमा त्यो किसिमको स्थिति विद्यमान छ। पार्टीभित्र नै चाहिँ लोकतन्त्र छैन, किनभने मुलुक त पार्टीद्वारा शासित हुन्छ नि, होइन? त त्यो मूल घरमै लोकतन्त्र छैन भने अनि मुलुकमा लोकतन्त्र कसरी फस्टाउन सक्छ? पहिला त मैले यदि अरूको घरमा लोकतन्त्र चाहन्छु अर्थात् सिङ्गो समाजमा लोकतन्त्र चाहन्छु भने मैले मेरो घरभित्र लोकतन्त्र दिन सक्नु पर्यो। सबैका योग्यता क्षमताका आधारमा पार्टीका चाहिँ जिम्मेवारी विभाजन गर्नु पर्यो, होइन? तर त्यो छैन स्थिति, त्यो कुनै पनि पार्टीमा त्यस्तो देखिएको छैन। अब अलिकति तलमाथि धेर थोर भन्ने कुरा त्यो होला, तर पनि जबसम्म पार्टी आन्तरिक पार्टी जीवनमा जबसम्म लोकतन्त्र फस्टाउन सक्दैन, लोकतन्त्रले एउटा व्यवस्थित रूप लिन सक्दैन, तबसम्म मलाई लाग्छ मुलुकको चाहिँ लोकतन्त्रले पनि चाहे जस्तो स्थिति ग्रहण गर्न।
अन्त्यमा छौँ। जब जब देश विकासले गति लिन खोज्ने आशा जनता गर्छन् तब तब देशमा फेरि द्वन्द्व सुरु हुन्छ। अब यो मधेस र पहाडको कुरालाई लिएर, मधेसिया र पहाडियाको कुरालाई लिएर नेतृत्ववर्गले जुन लडाईँको सुरुवात गरेका छन्, यसको अन्त्यको सूत्र केही देख्नु भएको छ समाधान, कि सधैँभरि यो लडाईँका कारण सबैलाई हरेक सुविधाबाट वञ्चित गर्ने कि?
अब यसको त अब निचोड नै निकाल्नुहुन्छ भने सबै चाहिँ जिम्मेवार राजनीतिक दलका नेता पार्टीहरूले आफ्नो जिम्मेवारी गहिरो किसिमले बुझ्नै पर्छ र मुलुकप्रतिको दायित्व के हो भन्ने कुरा विश्लेषण गर्नै पर्छ र आफ्नो जिम्मेवारीमा देश र जनताको अहित हुने किसिमका न बोली बोल्नु पर्छ न चाहिँ कामहरू नै गर्नु उचित हुन्छ भन्ने किसिमले लाग्नुपर्छ। अब तराईवासी जनताहरू को पक्षमा बोल्ने जुन दलहरू समूहहरू छन्, अब उहाँहरूको चाहिँ भनाइ यथार्थमा ठिक छ या छैन, त्यो अहिलेको निम्ति मात्रै होइन, दीर्घकालीन भोलिको नेपालको निम्ति पनि त्यो कुरा सामयिक बन्न सक्छ या सक्दैन, ती कुराहरूलाई पनि ध्यान दिनु जरुरी छ। र मधेसलाई छुट्टै प्रदेश बनाउने भन्ने कुरा अब भन्नुहोस्, जस्तो अब एउटा कुरा अब मुलुकको चाहिँ संविधान निर्माण भयो, अब हामीले छिमेकी मुलुकमा पनि देखेका छौँ, तपाईँको 1947मा बनेको जुन भारतीय चाहिँ संविधान हो, त्यो संविधानलाई अझै पनि त्यहाँका जनताहरूले, कतिपय जनताहरूले अझै पनि एक्सेप्ट गरेको, 22 पटक संशोधनमा अझै पनि त्यो संविधानलाई एक्सेप्ट गरेको स्थिति छैन।
22 पटक संशोधन भइसक्यो छैन।
दक्षिण भारततिर जाने हो भने त्यो संविधानलाई एक्सेप्ट गरेको स्थिति देखिँदैन। अनि साथसाथै अब त्यो स्थिति एकातिर देखिन्छ। त मैले भन्न खोजेको कुरा के हो भने वास्तवमा कुनै पनि कुरा सबै कुरा सबैको निम्ति समान रूपले लागू हुन्छ, समान किसिमले मान्य हुन्छ भन्ने कुरा यो गलत कुरा हो। र ठिक छ, अब लोकतन्त्रमा कुनै पनि समस्या आयो भने त्यो समस्यालाई समाधान गर्ने विधिहरू थुप्रै छन्, ती विधिहरूको अवलम्बन गर्नुपर्ने हुन्छ।
अहिले स्थानीय तहको चुनाव पनि आइरहेको छ।
हो, यसलाई नै आधार बनाउनु जनता हो,
सबैभन्दा ठुलो जज भनेकै जनता हो। यदि आफ्नो माग सही हो भने मधेसी मोर्चाले यति बेला स्थानीय तहको निर्वाचनमा सहभागी भएर मधेसी जनताको समग्र मत आफूलाई लिएर मधेसी मोर्चाका नेता ठिक होइनन् भन्ने दलहरूलाई जवाफ त स्थानीय तहको निर्वाचनले दिन सक्ने सम्भावना छ, होइन?
सहभागी हुनु पर्थ्यो, हो, त्यहाँबाट दिनु पर्यो नि। छन् त्यो छ। भोलि अब जस्तो भन्नु संविधान बनेको छ, एकातिर मान्छे पनि भन्छन् पहिला त च्यात्ने पनि काम गरे, त्यसपछि मान्छे भनेर कयौँ पटक संसदमा पनि सहभागी भए, होइन? त ठिक छ, उहाँहरूको कुरा जायज छ भने त्यो तत्कालै तातै खाउँ जल्दी मरौँ भन्ने किसिमले त जानु जरुरी छैन नि।
तपाईँले भने जस्तो संविधानको विरोधमा देशमाथि नाकाबन्दी लगाउने, सडक आन्दोलन गर्ने, तर संविधान कार्यान्वयनको मुख्य कर्ता सरकारलाई समर्थन गर्न सरकार सदनमा जाने
गर्ने जाने जाने। अब यो के बडा यो राजनीतिक चाहिँ रूपले भन्नुहुन्छ भने यी अस्वाभाविक कुराहरू होइन, यो मुलुकमा स्वाभाविक बनेका छन्।
कुन कुरा सही हो?
त यो नै एउटा विडम्बनापूर्ण कुरा हो र यो अस्वाभाविक कुरालाई स्वाभाविक चाहिँ बनाउने जुन जबरजस्ती स्वाभाविक बनाउन खोज्ने जुन प्रवृत्ति हो, यो प्रवृत्तिको अन्त्य जबसम्म हुँदैन तबसम्म मुलुकमा शान्ति, स्थायित्व, लोकतन्त्र भन्ने कुरा यो सम्भव पनि देखिँदैन। त यसप्रति जिम्मेवार पक्षहरू जो साँच्चीकै लोकतन्त्रका हिमायती छन् उहाँहरूले चाहिँ सोच्नु पर्यो, बुझ्नु पर्यो। त्यो तराईवासीहरूले पनि बुझ्नु पर्यो र हिमालवासीहरूले पनि बुझ्नु पर्यो र पहाडवासीहरूले पनि बुझ्नु पर्यो। र यो किसिमको स्थितिमा कहिलेसम्म मुलुकलाई राख्ने, कहिलेसम्म जनतालाई तडपाएर बाँच्न विवश तुल्याउने, त यो चाहिँ गम्भीर चाहिँ स्थिति मुलुकमा देखा परेको छ। यसको अन्त्य चाँडै हुनुपर्छ। यो सम्बन्धी विशेष किसिमका पहलहरू सुरु हुनुपर्छ यसको अन्त्यको निम्ति। र मधेसी दलहरूले पनि आफ्नो गोरुको बाह्रै टक्का भन्ने जुन अहिलेसम्मको जुन प्रवृत्ति देखिएको छ त्यो प्रवृत्ति कतिसम्म जायज छ त्यसको चाहिँ उनीहरूले विशेष किसिमले मूल्याङ्कन गर्न जरुरी छ है।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद समय दिनुभयो र अहिलेको समसामयिक विषयमा जुन कुरा राख्ने स्थिति बन्यो पाएँ, त्यो तपाईँहरूको तर्फबाट जुन मैले मौका पाएँ र यसप्रति म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र आउँदा दिनहरूमा पनि तपाईँहरूको आवश्यकता र मेरो क्षमता र योग्यताले भन्न सक्ने गर्न सक्ने कुराको निम्ति पनि म आशावादी रहन्छु। हवस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका प्राध्यापक डाक्टर प्रेम कुँवर। उहाँसँग हामीले माउन्टेन संवादमा वर्तमान राजनीतिक परिस्थितिको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।